आजको यस भिडियो च्यानलमा स्वागत छ र हामी सिक्नेछौँ डेसिमल कसरी मल्टिप्लाई गर्नु। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ सानो क्लासले मात्रै सिक्ने होइन, धेरै ठुलो क्लासमा पुगेर पनि यसको प्रब्लम हुनसक्छ। मल्टिप्लाई गर्दा जब यो डेसिमल छ त्यसमा डाउटहरू हुनसक्छ, हामीले पोइन्टहरू ठिकसँग नलगाउने, लाउन नसक्ने हाम्रोमा त्यो डाउटहरू हुन्छ। त्यसले गर्दा त्यो डाउट क्लियर गर्नको लागि आज म यो च्यानल तपाईँको समक्षमा ल्याउँदैछु। र धेरै सजिलो छ। मल्टिप्लाई गर्दाखेरि हामीले नम्बर यसरी मिलाएर राख्छौँ। यो त रो कलम मिलाउन केही जरुरत छैन हो। अनि हामीले यो मल्टिप्लाईको जुन चाहिँ यहाँ पोइन्ट लागेको छ त्यो पोइन्टलाई चाहिँ ख्याल नगरिकन त्यसलाई इग्नोर गरेर सम्झिनुहोस् यहाँ पोइन्ट छैन, पहिला चाहिँ त्यसरी गर्नुपर्छ। ल 2 1 जा 2, 2 3 जा 6, 2 2 जा 4, 2 0 जा 0, सक्यो होइन 2ले। त्यहाँदेखि 1ले गर्दा 1 1 जा 1, 1 3 जा 3, 1 2 जा 2, 1 0 जा 0, सक्यो। खालि म तपाईँलाई यहाँनिर पोइन्ट कहाँ लाग्ने त्यही डाउट क्लियर गर्नुको लागि मात्रै र सक्यो। सकेपछि हामी के गर्छौँ, जोड्नु पऱ्यो, एड गर्नु पऱ्यो। यो 7 आइहाल्छ, यो 7 आइहाल्छ, यो 2 हुन्छ, यो 0 हुन्छ। ठिकै छ, यो नम्बर 2 आयो नि त होइन। अब चाहिँ खास कुरा के आयो भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँले ध्यान दिनुहोस् है। यहाँनिर डेसिमल पोइन्ट कतिवटा छ, 3टा छ, यहाँ एउटा छ। गर्नुहोस् जम्मै यो डेसिमल नम्बर नछोडिकन 1 2 3 4 चारवटा छ। लास्टबाट गन्दै आउनुहोस्, राइटपट्टिबाट यता लेफ्टपट्टि जानुहोस्। 1 2 3 4 को पछाडि पोइन्ट लाउनुहोस्, बस तपाईँको करेक्ट एन्सर। बुझ्नुभयो? र अर्को पनि छ एउटा, यो एउटा भयो, अर्को पनि छ। यो गरेपछि तपाईँलाई पर्फेक्ट आइहाल्छ हो। म तपाईँलाई देखाउँदैछु ल। 0.001, अर्को छ नम्बर 421.12। ल हेर्नुहोस् है, 2 1 जा 2, 2 0 जा 0, 2 0 जा 0, 2 0 जा 0, ठिकै छ। अब अर्को छ 1 को टर्न आयो होइन, 1 को पनि त्यही हो, 1 1 जा 1, 1 0 जा 0, 0 जा 0, 1 0 जा 0, ठिकै छ। अब फेरि 1 कै छ, त्यति नै आउँछ, 1 0 0 0, तिनवटा 0 भइहाल्यो। अब टर्न आयो 2 को, 2 1 जा 2 त तिनवटा 0, फेरि तिनवटा 0। 4 को टर्न आयो, 4 1 जा 4, त्यहाँदेखि तिनटै 0। ल यो पनि त्यही हो, तपाईँलाई यो मल्टिप्लाई गर्न सिकाउनु भन्दा पनि बेसी चाहिँ यसको एन्सरमा पोइन्ट कहाँ लाग्छ त्यो बताउनुको लागि मात्रै। अब जोड्दाखेरि यो 2 को 2, यो 1 को 1, 1 को 1, यो 2 को 2, 4 को 4, 0 0, जति छ त्यो लेखिदिइहालेँ। अब तपाईँले पोइन्ट कहाँ लाउनु पऱ्यो भन्दाखेरि चाहिँ यो पोइन्टदेखि उताको जम्मै यहाँनिर जति पनि छ यो पोइन्टकोदेखि राइटपट्टिको डेसिमल नम्बरहरू काउन्ट गर्नुहोस्, गन्ती गर्नुहोस्। 1 2 3 4 5 हो, यो जम्मै गन्ती गर्नुहोस् त। पाँचवटा छ होइन, फाइभवटा। 1 2 3 4 5, बुझ्नुहुँदैछ? 1 2 3 4 5 गरेपछि यहाँ लगाइदिनुहोस्, तपाईँको एन्सर करेक्ट भयो। 0 product of 0.001 into 421.12 equals to 0.42112, यसरी एन्सर निस्किन्छ। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोस्। भिडियो तपाईँको अगाडि छ, आरामपूर्वक तपाईँले हेर्नुहोस्। र तपाईँको लागि होमवर्क पनि छ यहाँनिर। तपाईँले यो माथि पहिला प्र्याक्टिस गर्नुहोस्, त्यहाँदेखि यो ट्राई गरेर तपाईँले यो सबमिट गर्नुहोस्। यो होइन, यदि तपाईँले यो आजको लेसन राम्रो बुझेको तपाईँ चाहनुहुन्छ भने यो तपाईँले यो चारवटा होमवर्क छ, तपाईँले सल्भ गरेर सबमिट गर्नुहोस्। Thank you so much.